त्यो यहाँबाट समय लिएर गर्ने होला नि त मान्यज्यू। त्यसैले यहाँहरू सबैलाई म आश्रय गर्न अनुरोध गर्छु। म यहाँहरूलाई समय उपलब्ध गराउँछु।
भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका विषयमा एमाले र माओवादी केन्द्रबीच दुई बुँदे सहमति भए पनि त्यसमा असहमति जनाउँदै रास्वपा र राप्रपाले विरोध कायमै राखेका हुन्। दुई दलबीच सहमति भएपछि बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रास्वपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोधका बीच सभामुख देवराज घिमिरेले माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिनुभएको थियो। रास्वपा र राप्रपाका सांसदहरूको विरोधकै बीच पाण्डेले सत्ता पक्ष र माओवादी बीच भएको सहमतिबारे जानकारी गराउनु भएको थियो। उहाँले भिजिट भिसा प्रकरणलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिनुभयो। अध्यागमनको नीतिगत, कानुनी र संरचनागत सुधारका साथै अनुसन्धान गरी कारबाही गर्न छानबिन समिति र अध्ययन समिति।